अब प्रश्न 11 को एमा यहाँ दिएको छ पी र क्यू खप्टिएका वा अलगिएका कस्ता समूह हुन्, कारणसहित लेख्नुहोस्। अब यो भेन चित्रमा हेर्दाखेरि यस दुईटामा साझा सदस्य छैनन्, अर्थात् यो दुईटा छुट्टै छुट्टै छन्, त्यसैले यसलाई लेख्न सकिन्छ पी र क्यू अलगिएका समूह हुन् किनभने साझा सदस्य छैनन्। र प्रश्न बी मा छ समूह पी का सबै उपसमूहहरू लेख्नुहोस्। अब पी समूहको उपसमूहहरू लेख्नको लागि पी को सदस्यहरूको सूची बनाउँदाखेरि एक्स वाई भयो यहाँ भेन चित्रबाट। अब यसको उपसमूहहरू लेख्नको लागि पहिला हामी एउटा खाली सदस्य भएको खाली समूह लेख्छौँ, त्यसपछि एक सदस्यीय लेख्दाखेरि एउटा एक्स अर्को वाई र दुई सदस्यीय, यहाँ दुईवटा सदस्यहरू भएकोले दुई सदस्यीय लेख्दाखेरि एक्स कमा वाई यिनीहरू उपसमूह भए, त्यसैले यसलाई लेख्दाखेरि यहाँ यसरी लेख्न सकिन्छ। र सीमा छ समूहहरू पी र क्यू यू का कस्ता उपसमूह हुन्, कारणसहित लेख्नुहोस्। अब यहाँ पी र क्यू यू भित्र पर्ने भएकोले यो उपयुक्त उपसमूह हुन्छ, त्यसैले यसलाई लेख्न सकिन्छ पी र क्यू सर्वव्यापक समूह यू का उपयुक्त उपसमूह हुन् किनभने समूह पी र क्यू का सबै सदस्यहरू यू मा पर्दछन् र यू भन्दा सदस्य संख्या साना। अब प्रश्न यहाँ 12 को एमा रहेको छ समूहहरू यू ए र ई लाई सूचीकरण विधिबाट लेख्नुहोस्। अब सूचीकरण विधिबाट लेख्दाखेरि यू बराबर 6 भन्दा साना प्राकृतिक संख्याहरू। अब 6 भन्दा साना प्राकृतिक संख्याहरूलाई लेख्दाखेरि प्राकृतिक संख्या 1 देखि सुरु भएकोले 1 2 3 4 5। अब 6 भन्दा साना भन्ने छ, त्यसैले यो 5 सम्म हुन्छ, त्यसैले यसलाई लेख्दाखेरि यहाँ 1 2 3 4 5 भयो। र ए बराबर 6 भन्दा साना जोड संख्याहरू। अब जोड संख्या 2 बाट सुरु हुन्छ, त्यसैले 2 भयो 4, 6 भन्दा साना भनेकोले यही दुईवटा नै हुन्छ, 2 र 4, त्यसैले यसलाई भयो 2, 4। र यहाँ बी बराबर 6 भन्दा साना रुट संख्याहरू। अब 6 भन्दा साना रुट संख्याहरूलाई लेख्दाखेरि 6 भन्दा साना रुट संख्याहरू 2 देखि सुरु हुन्छ, त्यसैले 2 3 र 5, 6 भन्दा साना भएकोले 2 3 5 हुन्छ। यसरी यो ए नम्बरको उत्तर भइहाल्यो। अब प्रश्न बी मा जान्छौँ। बी मा छ माथि दिएका समूहहरूलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब भेन चित्र बनाउँदाखेरि यहाँ ए र बी मा 2 साझा रहेको छ, त्यसैले साझाको रूपमा 2 लेखेका छौँ र ए मा बाँकी रहेको छ 4, त्यसैले यहाँ 4 भयो र बी मा बाँकी 3 5 छ, त्यसैले यहाँ 3 5 र यू मा बाँकी रहेको छ 1, त्यसैले यहाँ भयो 1। अब प्रश्न हामी सी मा जान्छौँ। सी मा छ समूह ए का सबै उपसमूहहरू लेख्नुहोस्। अब सबै उपसमूहहरू लेख्दाखेरि ए बराबर 2 4 भयो। यसको उपसमूहहरू लेख्दाखेरि सुरुमा एउटा खाली सदस्य भएको खाली समूह हुन्छ र एक सदस्यीय लेख्दाखेरि 2, एक सदस्यीयमा 2 4 र दुई सदस्यीय लेख्दाखेरि 2, 4। यसरी उपसमूह यसको सबै उपसमूहहरूको सूची बनाउँदाखेरि यहाँ भयो खाली 2 3 2 र 3। कुनै समूह र यसको अनुपयुक्त उपसमूहको सम्बन्ध कस्तो हुन्छ? यो भनेको बराबर समूह हुन्छन्, किनभने यदि ए बराबर ए बी सी रहेको छ भने यसको अनुपयुक्त उपसमूह बनाउँदाखेरि अनुपयुक्त उपसमूह भनेको यसको हुन्छ ए बी सी, त्यसैले यस दुईटाको सम्बन्ध के हुन्छ भने बराबर छन्। यिनी दुईटाको सम्बन्ध बराबर हुन्छ, त्यसैले ए को एन्सर लेख्न सकिन्छ, त्यसैले ए लाई लेख्न सकिन्छ दुवै बराबर समूह हुन्छन्। अब प्रश्न बी मा समूह यू का जम्मा कतिवटा उपसमूहहरू निर्माण गर्न सकिन्छ? अब समूह यू मा भएका पहिला सदस्यहरू हामी लेख्छौँ A B C D E F G। यहाँ भनेको सदस्य संख्या कतिवटा भयो? सदस्य संख्या 7वटा। त्यसैले उपसमूहको अब हामी फर्मुला लगाउँछौँ। उपसमूह निकाल्ने फर्मुला 2 को पावर n, त्यसैले 2 को पावर n भयो र n को सट्टामा 7 भयो। अब 2 को पावर 7 भनेको 2 लाई 7 पटक हामी गुणा गर्छौँ, 1 2 3 4 5 6 7। अब 7 पटक गुणा गर्दाखेरि 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64 दुना 128। यसलाई गुणा गर्दाखेरि 128, त्यसैले यसको उपसमूह संख्या कति हुन्छ? 128 हुन्छ। अब प्रश्न हामी सीमा जान्छौँ। प्रश्न सीमा भनेको समूहहरू आर र एस लाई अलग्याएर समूह बनाउन समूह एसमा कुन सदस्य हटाउनु पर्छ? अब एस भनेको यहाँ एस बराबर यो भेन चित्र अनुसार बी सी डी, जसमा यो बी र सी साझा छ, त्यसैले यो बीसी लाई के गर्नुपर्छ, यहाँ हटाउनु पर्छ। यो बीसी साझा भएकोले यसबाट यो बीसी लाई हटाउनु पर्छ। त्यसैले यसलाई लेख्न सकिन्छ आर र यसलाई अलगिएका समूह बनाउँदा यसबाट बी र सी लाई हटाउनु पर्छ। अब प्रश्न 14 मा रहेको छ सर्वव्यापक समूह यु बराबर 7 भन्दा साना पूर्ण संख्याहरूका दुईवटा उपसमूहहरू ए बराबर x is to x एउटा बिजोर संख्या हो र बी बराबर y is to y एउटा रुट संख्या हो। अब उपसमूहलाई यहाँ परिभाषित गर्नु छ। अब उपसमूहको परिभाषा यहाँ लेख्दाखेरि यसरी भइहाल्यो। त्यस्तै प्रश्न बी मा भनेको छ माथि दिएका समूहहरूलाई भेन चित्रमा देखाउनुहोस्। अब भेन चित्रमा देखाउनको लागि पहिला हामी सूची बनाउँछौँ, जस्तै यु बराबर 7 भन्दा साना पूर्ण संख्याहरू। अब पूर्ण संख्याहरू भनेको 0 बाट सुरु हुन्छ, त्यसैले 0 1 2 3 4 5 6। अब 7 भन्दा साना भनेछ भने यो 6 सम्म नै भयो, त्यसैले यसलाई लेख्न सकिन्छ 0 टु 6। र अर्को यहाँ दिएको छ ए बराबर x is to x एउटा बिजोर संख्या हो, त्यसैले यसको लेख्दाखेरि यहाँ x is to x एउटा बिजोर संख्याहरू। अब बिजोर संख्याहरू लेख्दाखेरि बिजोर संख्या भनेको 1 3 5। अब यसमा 7 भन्दा साना भएकोले यो 1 3 5 नै भयो, त्यसकारण यहाँ भयो 1 3 5। र बी बराबर y is to y एउटा रुट संख्या हो, रुट संख्या भनेको 2 3 5 भयो। अब यसलाई हामी भेन चित्रमा बनाउँछौँ। अब भेन चित्रमा बनाउँदाखेरि यस दुईटामा साझा रहेको 3 5 साझा रहेको छ, त्यसैले साझाको रूपमा यसलाई हामी लेख्छौँ भेन चित्रमा, जुन यहाँ भयो 3 5 साझा र ए मा बाँकी रहन्छ 1, त्यसैले 1 यहाँ भयो र बी मा बाँकी रहन्छ 2, त्यसैले 2 यहाँ भयो र यु मा बाँकी रहन्छ 4 6। अब प्रश्न सी मा छ समूहहरू ए र बी खप्टिएका वा अल्गिएका कस्ता समूहहरू हुन्, कारण सहित लेख्नुहोस्। अब यहाँ भनेको साझा सदस्य भएकोले यिनीहरू खप्टिएका समूह हुन्, त्यसैले यसलाई लेख्न सकिन्छ दुवै समूहमा साझा सदस्य 3 र 5 भएकोले खप्टिएका समूहहरू हुन्। ए बराबर 2 5, बी बराबर 5 7 दिएको छ। समूह ए र बी खप्टिएका वा अल्गिएका कस्ता समूह हुन् लेख्नुहोस्। अब यसलाई सूचीकरण विधिबाट यहाँ हामी लेखिसक्यौँ। अब यसमा साझा सदस्य 5 भएकोले यिनीहरू खप्टिएका समूह हुन्, त्यसैले यसलाई लेख्न सकिन्छ समूह ए र बी खप्टिएका समूह हुन् किनभने साझा सदस्य 5 रहेको छ। र अब बी मा जान्छौँ। बी मा छ समूह बी बाट बन्ने कुनै दुईवटा उपयुक्त उपसमूहहरू लेख्नुहोस्। अब बी भनेको यहाँ दिएको छ बी बराबर 5 7। अब उपयुक्त लेख्दाखेरि एक सदस्यीय लेख्दा पनि भइहाल्छ, यसभन्दा सदस्य संख्या सानो हुनुपर्छ, त्यसैले एउटा हामी 5 को लेखिदिन्छौँ, अर्को 7 को। यो दुईवटा उपयुक्त उपसमूहहरू भइहाल्यो। अब प्रश्न 16 को एमा रहेको छ खप्टिएका समूहहरूलाई परिभाषित गर्नुहोस्। अब खप्टिएका समूहहरूको परिभाषा लेख्दाखेरि कुनै दुई वा दुई भन्दा बढी समूहमा कम्तीमा एउटा साझा सदस्य र कम्तीमा एउटा फरक सदस्य रहेको छ भने त्यस्ता समूहलाई खप्टिएका समूह भनिन्छ। त्यस्तै प्रश्न बी मा यहाँ सोधेको छ समूह बी बाट बन्ने कुनै दुईवटा उपयुक्त उपसमूहहरू लेख्नुहोस्। अब उपयुक्त उपसमूह लेख्नको लागि पहिला यहाँ ए र बी लाई सूचीकरण विधिबाट लेख्दाखेरि ए बराबर यहाँ रहेको छ 15 सम्मका जोड संख्याहरू। अब जोड संख्या भनेको सुरुदेखि पहिलो 2 हुन्छ, त्यसपछि 4 6 8 10 12 अनि 14। यो भनेको 15 सम्म भनेछ, त्यसैले 15 सम्मका जोड संख्याहरू 14 सम्म हुन्छ। अब यसलाई सूचीकरण विधिबाट लेखिसक्यौ। त्यस्तै बी को यहाँ छ 15 सम्मका रुट संख्याहरू। अब 15 सम्मका रुट संख्याहरूलाई लेख्दाखेरि रुट संख्या पहिला सुरुको 2, त्यसपछि 3 5 7 11 र 13। यो भनेको 15 सम्मका रुट संख्याहरू भयो। अब रुट संख्याहरू लेखिसकेपछि अब यहाँ प्रश्न हामी बी मा जान्छौँ। बी मा छ समूह बी बाट बन्ने कुनै दुईवटा उपयुक्त उपसमूहहरू लेख्नुहोस्। अब उपयुक्त उपसमूह लेख्दाखेरि एक सदस्यीय उपयुक्त उपसमूह लेख्दाखेरि अब 2 भइहाल्यो, अर्को यहाँ हामी 3 लाई लेखिदिन्छौँ। यसमा थुप्रै बन्छन् तर दुईवटा मात्रै भनेकोले हामी दुईटा मात्रै लेख्छौँ, 2 र 3। त्यस्तै प्रश्न सी मा यहाँ रहेको छ समूह बी का परिणामहरूमा के परिवर्तन गर्यो भने अलगिएका समूहहरू हुन्छन्। अब अलगिएको समूह बनाउनको लागि पहिला हामी साझा हेर्छौँ। दुईटैमा साझा यो 2 रहेको छ, त्यसैले समूह बी बाट 2 लाई के गर्नुपर्छ, हटाउनु पर्छ। अब हटाउनु पर्छ। यसरी हटाउँदाखेरि यो अलगिएको समूह हुन्छ। त्यसैले भाषागत रूपमा लेख्दाखेरि समूह बी बाट 2 लाई हटाइयो भने अलगिएका समूहहरू बन्दछन्।
र प्रश्न अब 17 मा रहेको छ, यहाँ दुईवटा समूहहरू ए र बी छन्। ए र बी लाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब भेन चित्रमा प्रस्तुत गर्नको लागि पहिला हामी यहाँ हेर्नुपर्छ यो अलग्गिएको हो कि खप्टिएको। अब यसमा 3 साझा भएकोले दुईवटा समूहहरू बनाउँछौँ, एउटा ए को र अर्को बी को। अब यस दुईटामा साझा 3 भएकोले 3 लेख्छौँ र ए मा बाँकी रहेको छ 2 र बी मा बाँकी रहेको छ 1 5। त्यसैले यसरी भेन चित्र बनाउँदाखेरि हाम्रो भयो 3 साझा, बाँकी ए मा 2 र बी मा बाँकी 1 5। अब प्रश्न बी मा भनेको छ समूह ए बाट बन्ने सबै उपसमूहहरू लेख्नुहोस्। अब समूह ए बराबर यहाँ दिएको छ 2 3। अब यहाँ सबै लेख्नु छ, त्यसैले यो खालीदेखि सुरु हुन्छ। अब यसको उपसमूहहरू के हुन्छ भने एउटा खालीको हुन्छ, अर्को एक सदस्यीय लेख्दाखेरि 2 भयो 3, त्यसपछि दुई सदस्यीय लेख्दाखेरि 2, 3 भयो। यसरी यो सबै उपसमूहहरू बन्यो। अब सबै उपसमूहहरूलाई लेख्दाखेरि यहाँ खालीको भयो, 2 को भयो, 3 को र 2 3। त्यस्तै प्रश्न सी मा यहाँ भनेको छ बी को अनुपयुक्त उपसमूह लेख्नुहोस्। अब बी भनेको यहाँ दिएको छ 1 3 5, त्यसैले यसलाई बराबर समूह गरेर लेख्दाखेरि अनुपयुक्त हुन्छ 1 3 5, यही नै यसको एन्सर हुन्छ। र अब यहाँ 18 मा दुईवटा समूहहरू एम र एन दिएको छ। अब यसमा ए मा सोधेको छ के समूह एम र एन खप्टिएका समूह हुन्, कारण दिनुहोस्। अब यस दुईटा समूहमा हेर्दाखेरि एपी र पिए यो दुईटा के छन्, साझा सदस्य छन्, त्यसैले यो के हुन्छ, खप्टिएको समूह हुन्छन्। अर्थात् यो दुईटा सदस्यहरू साझा भएकोले यसलाई हामी खप्टिएको समूह भन्न सक्छौँ, किनभने ए र पी के छन्, साझा छन्। एमएन मा साझा सदस्य ए र पी भएकोले खप्टिएका समूह हुन्। अब बी मा छ समूह एम बाट कति उपसमूहहरू बनाउन सकिन्छ। अब समूह एम मा सदस्य संख्या भनेको 4 रहेको छ, त्यसैले यसलाई लेख्छौँ एन बराबर 4 र उपसमूहको संख्या पत्ता लगाउने हाम्रो फर्मुला 2 को पावर एन रहेको छ। अब 2 को पावर 4 लेख्छौँ। अब 2 लाई 4 पटक गुणा गर्दाखेरि 2 इन्टु 2 इन्टु 2 इन्टु 2 बराबर 2 दुना 4 दुना 8 दुना 16। यसमा सदस्य संख्या कति हुन्छ, 16 हुन्छ। यसमा उपसमूह संख्या कति हुन्छ, 16 हुन्छ। त्यसैले यसलाई यसरी गरेर हामी हिसाब गर्न सक्छौँ। र प्रश्न सीमा छ दिएका समूहहरू एम र एन लाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब भेन चित्रमा प्रस्तुत गर्नको लागि पहिला हामी एउटा भेन चित्र यहाँ यसरी बनाउँछौँ। अब भेन चित्र बनाइसकेपछि दुईवटा समूहहरू एउटा एम को र एउटा एन को बनाउँछौँ र दुईटैमा साझा ए र पी रहेको छ, त्यसैले एपी लेख्छौँ र एम मा बाँकी रहेको छ एलई, यहाँ बाँकीलाई एलई लेख्छौँ र यसमा एन मा बाँकी रहेको छ एन मात्रै बाँकी रहेको छ एन। यसरी भेन चित्रमा लेख्दाखेरि यो हाम्रो भइहाल्यो। त्यस्तै प्रश्न अब 19 मा, अब प्रश्न यहाँ 19 को ए मा रहेको छ समूह ए र बी खप्टिएका वा अल्गिएका कस्ता समूह हुन् लेख्नुहोस्। अब यस भेन चित्रलाई हेर्दाखेरि यहाँ 4 र 5 साझा सदस्य भएकोले यसलाई हामी खप्टिएको समूह भन्न सक्छौँ। त्यसैले समूह ए र बी खप्टिएका समूह हुन्। अब बी लाई समूह बी बाट बन्ने अनुपयुक्त उपसमूह लेख्नुहोस्। त्यसैले पहिला हामी बी को सदस्यहरू लेख्छौँ सूचीकरण विधिबाट। अब बी को सदस्यहरू लेख्दाखेरि 4 5 6 7। अब बी मा यहाँ कतिवटा छन् भनेको 4वटा, 4 5 6 7। अब यसको अनुपयुक्त उपसमूह लेख्दाखेरि यसको बराबर सदस्यहरू लेख्दाखेरि यो अनुपयुक्त हुन्छ। त्यसैले बराबर सदस्यहरू के के हुन् भने 4 5 6 7, यिनीहरू लेख्दाखेरि बराबर हुन्छ। बराबर भइसकेपछि यो अनुपयुक्त हुन्छ। त्यसैले यसलाई लेख्न सकिन्छ अनुपयुक्त उपसमूह 4 5 6 7। र प्रश्न सीमा छ समूह ए बाट भन्दा समूह बी बाट कति बढी वा कम उपयुक्त उपसमूह बनाउन सकिन्छ। त्यसैले पहिला हामी यहाँ लेख्छौँ ए बराबर 3 4 5, यसमा सदस्य संख्या 3 रहेको छ। त्यसैले सदस्य संख्या 3 छ भने एन बराबर हामी 3 लेख्छौँ। एन बराबर 3 हुन्छ र उपसमूहको संख्याको फर्मुला 2 को पावर एन 2 को पावर 3 र 2लाई 3 पटक गुणा गर्दाखेरि यहाँ कति हुन्छ, 2 दुना 4 दुना 8 हुन्छ। र समूह बी मा 2 को पावर 4 बराबर 2लाई 4 पटक गुणा गर्दाखेरि 2 दुना 4 दुना 8 दुना 16। त्यसैले यसलाई लेख्न सक्छौँ हामीले 16। अब यो 16 भनेको यसभन्दा बढी छ, त्यसैले यसरी यहाँ फरक निकाल्दाखेरि 16 माइनस 8, 16 माइनस 8 र यो दुईवटा फेरि माइनस गरेका छौँ, किनभने दुवैमा अनुपयुक्त उपसमूह भनेको एउटा खाली र एउटा बराबर, एउटा खाली र एउटा बराबर भएकोले यो यहाँ हामी 2 पनि घटाएका छौँ। त्यसैले यसको एन्सर के हुन्छ भने यो 6 वटा बढी उपसमूहहरू बी मा बन्दछन्। अब 20 मा जान्छौँ। प्रश्न 20 को एमा रहेको छ समूहहरू ए र बी कस्ता समूह हुन्। अब यहाँ ए र बी पहिला यसलाई लिस्ट बनाउँछौँ। लिस्ट बनाउँदाखेरि यहाँ अब यसमा यो 3 र 3 साझा छ, 4 र 4 साझा छ। अब 3 4 3 4 साझा भएकोले यसलाई हामी खप्टिएको समूह भन्न सक्छौँ, किनभने साझा सदस्य कति छन्? दुईवटा, 3 र 4 यो साझा सदस्य छन्। त्यस्तै प्रश्न बी मा यहाँ भनेको छ समूह ए का कुनै दुईवटा उपयुक्त उपसमूहहरू लेख्नुहोस्। अब उपयुक्त उपसमूह लेख्दाको लागि अब ए बराबर यहाँ 3 4 5 7 रहेको छ। अब उपयुक्त लेख्दाखेरि एउटा हामी 3 को बनाइदिन्छौँ, 3 को र अर्को 4 को। यसको दुईवटा उपयुक्त उपसमूहहरू यही नै हुन्छ, 3 4। र प्रश्न सी मा यहाँ भनेको छ यदि सी बराबर 2 3 4 9 छ भने समूह सी समूह बी को अनुपयुक्त उपसमूह हो, कारण लेख्नुहोस्। अब बी मा पनि त्यही छ 2 3 4 9 र सी मा पनि त्यही छ 2 3 4 9 छ। अब यस दुईटामा सेम सदस्य छ र सदस्य संख्या बराबर छ, अर्थात् यसलाई हामी बराबर समूहले भन्न सक्छौँ। त्यसैले बराबर समूह भएकोले यस यिनीहरू दुईटा के हुन्? त्यसैले बराबर समूह भएकोले सी बी को अनुपयुक्त उपसमूह हो, सजिलैसँग भन्न सकिन्छ।